माइक युज गर्नु नि।
ए साँच्चै हजुरले त नयाँ नयाँ कविता लेख्नु हुँदो रहेछ। अहिले भर्खर लेखेको नयाँ कविता छ होला नि?
भर्खर लेखेर सकेको छु, किन सुन्ने हो र?
सुनाउनु न।
ल सुन है त। नेपालमा बस्ने हामी संस्कृतिको मुलुक, बहुधार्मिक बहुभाषिक परम्पराको झुलुक।
वसन्त, मेरो झोलामा एउटा माइक छ, तार छ कि लामो बाहिर कि झोला त?
परदेशबाट हेर्दाखेरि विविधता छ हेर, विकृतिलाई हटाउ है हामी मिली एक फेर।
झोलामा।
संस्कारको राजा हो हेर हाम्रो देश नेपाल, सर्वोपरि माथा हाम्रो शिखर छ हिमाल। संस्कारले भरिएका हामी सहारा नेपाली, इतिहास हेर है पाउँछौ धेरै कहानी। बाहुन छेत्री गुरुङ मगर फरक रीति फरक चलन, यही मुलुक प्यारो लाग्छ गर्छौ हामी कहाँ जाकरम। ठुला बडाको सम्मान गर्छौ सानालाई माया, जहाँ जता गए पनि संस्कार छ दायाँ र बायाँ। जहाँ जता गए पनि संस्कार छ दायाँ र बायाँ।
आहा, कति राम्रो अनि कति मार्मिक पनि। ठ्याक्कै लोक संस्कृति झल्काउने खालको। लोक संस्कृति भन्ने बित्तिकै एउटा कुरा याद आयो नि।
के नि?
श्री जनज्योति माध्यमिक विद्यालयको कक्षा 10 को विद्यार्थीले नाटक मञ्चन गर्दैछन् रे, जाने होइन र?
ए हो र, जाउँ न त।
जाउँ न त।
आउँदछ समसामयिक विषयमा आधारित नाटक हाम्रो संस्कृति हाम्रो स्वाभिमान। अब हामी अगाडि बढ्दैछौँ पहिलो दृश्यतर्फ।
ओहो गोमा, आज त खाना छिट्टै पाक्छ कि क्या हो?
पाकिहाल्छ नि, बस्दै गर्नु न।
अर्को माइक ओइ।
अनि नानी बाबुको बिदा सुरु हुन लाग्यो रे, कहिले आउँछन् रे? मलाई त केही भनेको छैनन्।
मलाई हिजो फोन गरेका थिए, आज आइपुग्छन् होला।
ओहो, पैसा पठाउने बाले हुन्छ ती आमालाई।
होइन।
ल ल चिया बाल्नु।
ल ल हस्।
के भन्छौ मोरो, म त जिउँदैछु त।
ए ड्याड पनि म्यान म्यान जस्तो आज निक्छ भने क्या त ल ढोक गरे। अनि मम्मी है त?
चिया पकाउन गइछे। ए
ओहो, छोरा पनि आइपुगेछ।
हजुर मम्मी आरामै हुनुहुन्छ?
आरामै छु, अनि तिमी सन्चै छौ?
ठिकै छु, ल ढोक गरे है।
ओहो, कति दिन ढोके नि, ढाडै दुख्यो होला। सहर पढ्न पठाएको संस्कार त उतै भुलेर आयो।
इको घटाइदिनु त, जानु त।
ल हेर त चुच्चा चुच्चे जुत्ता, सर्ट पनि टाटेर पाङ्ग्रे, के हो यस्तो?
छोरा आउन पाएको छैन, हजुरको कलकल सुरु भयो है। ल लिनुहोस् चिया।
म खान्छु मम्मी, यता दिनुहोस्।
ओहो, चिया माग्यो मैले, खाइदियो यसले।
ओहो, ल छोरी पनि आइपुगेछ। आमा नमस्कार, बाबा नमस्कार, दादा नमस्कार, सन्चै हुनुहुन्छ?
आहा, यो पो त संस्कार संस्कृति, हाम्रो पहिचान, गर्व लाग्छ मलाई। ल ल तिमीहरू बस्दै गर, म एउटा सानो काम छ गएर आउँछु।
ल ल हस्। अनि तिमीहरूको भोलिबाट योजना के छ त? बिदा त लामै छ रे। के हुन्छ आमा, साथीहरूलाई नभेटेको पनि वर्षौँ बितिसक्यो। यसो भोलिबाट उही पुराना साथीहरूसँग भेटघाट गरेर आउँदै गरेको चाडपर्वबारे केही सरसल्लाह गरौँ कि भनेको नि।
मेरो पनि त्यही हो, केटाहरू भेट्ने, चिलचिल हान्ने, घुम्न जाने, डुल्न जाने।
ल ल ठिक छ, तिमीहरू थाकेर आएका होलाौ, फ्रेस भएर आराम गर्दै गर, म खाना पकाएर आउँछु।
हस् हस्, हामी नै लाग्छौँ मम्मी।
ल ल ल।
दृश्य दुईतर्फ गङ्गाधर बुवा कसैलाई पर्खँदै हुनुहुन्छ गाउँको चौतारीमा।
ओहो गङ्गाधर बुवा नमस्ते।
नमस्ते बाबु, आऊ बस न।
ओहो बुवा एक्लै हुनुहुन्छ त चौतारीमा हजुर?
के हुनु बाबु, उमेर पनि गयो, कोही आउला र गफ गरौँला भनेर बसिरहेको नि।
हजुर त निकै गहिरो सोचमा हुनुहुन्छ जस्तो छ त, के सोच्दै हुनुहुन्छ ल हजुर?
गहिरो त के हुनु बाबु, उही आफ्नो वरपरको कुरा सुनिरहेको। आजकलका केटाकेटीलाई यसो हेर त, गाउँको मूल थलो भुलेर मोबाइलको कुरामा फसिरहेका छन्। यसो बिर्सेको याद कसो हुन्छ।
इको मिलाइदिनु त, इको घटाइदिनु त।
ओहो बुवा र दाइलाई नमस्कार छ है।
नमस्कार बाबु, बस न बस।
ल ल, दुईजना सँगै हुनुहुँदो रहेछ, पक्कै गहिरो गफ चलिरहेको हुनुपर्छ नि।
गहिरो त के हुनु बाबु, उही आफ्नो रीतिरिवाज नमासियोस् भनेर बसिरहेको नि।
संस्कृति त ठिकै छ बुवा, तर अहिले यो विज्ञान र प्रविधिको युगमा विज्ञान र प्रविधिको प्रयोग नगरे के मजा बुवा?
हो नि, सही भने प्रवीणले। अहिलेको जमाना एआईको छ, कहाँ पुरानो तरिकाबाट जीवन चलाएर भनेर हुन्छ त? आधुनिकताले दिएको फलमा रमाउने पो हो। ओहो, दुर्गा दिदी र जमुना आन्टी पनि आइपुग्नु भएछ। ल सुनाउ न त उहाँहरूको कुरा।
हामीले त यहाँ जमघट देखेर के रहेछ भनेर आएको नि, पक्कै आउँदै गरेको तीजको कार्यक्रमको छलफल त होला नि।
तीज कार्यक्रमको कुरा त राम्रो हो, तर तीज कार्यक्रम भड्किलो हुन भएन है गत वर्ष जस्तो। भड्किलो लोक सङ्गीतमा रमाउनु भन्दा त आफ्नै लोक संस्कृति बचाउने खालको होस् है यो पटक।
त्यही गर्ने हो नि।
ल ल अब जाम, अब हामी
जाम।
राजीव र खुसीले योजना बनाएअनुसार आफ्ना पुराना साथी भेट्न जाँदैछन्। अबको दृश्यमा राजीव, खुसी र उनीहरूको साथीबीच कुराकानी।
होइन साथी हो, खुसी आउँछु भन्थी, यत्रो बेर भइसक्यो, खै त अहिलेसम्म आइने त, बाटै बिर्सी कि क्या हो?
कहाँ बिर्सिनु, आउँदैछु होला नि।
ओहो ओहो, कुरा गर्दा गर्दा खुसी पनि आएछ, धन्न हामीलाई भुलिने।
त्यही त, यत्रो वर्षसँगै गाउँमा पढियो, अहिले सहर गयो भन्दैमा हामीलाई भुल्न पाइन्छ र? होइन त आरती? हो नि ऋतु, के हाम्रो मित्रता त्यति कमजोर छ र सहरको रमझमले तोड्न सक्ने?
बरु यसपालि तीज पनि नजिकिँदैछ, तिमीहरूको योजना के छ यसो सुनाउ त।
के हुनु, पहिला जस्तै तीजको कार्यक्रम हेर्ने त होला नि।
कहाँ हुनु, यसपालि त संस्कृति बचाउने गरी सहभागी पनि हुने हो, खुसीले साथ देली नि।
अबको दृश्य तीज कार्यक्रम हेर्न जाने विषयमा गाउँका दिदीबहिनीका गफगाफ।
ओहो, कति झकी झका हो गहनाका, रोल गोलको हो कि सुनको?
सुनको हो नि, मैले पनि रोल गोलको लगाउँछु त। श्रीमान मेरो विदेशमा, पैसा त पठाएको पठाइ गर्नुहुन्छ, यसको सुन त मैले फेरि फेरि लाउँछु नि।
उफ, पैसाको धाक।
आफू त जे छ त्यसैमा सन्तुष्ट पर्ने मान्छे परियो, न त कसैको धाक न त कसैको घमण्ड।
धाक लागेको होइन नि साथी हो, भएको कुरा भनेको, नरिसाउ न। अझ यो पर्सको तिमीहरूलाई देखाउनै छ, यो देख्यौ भने तिम्रो ढल्छौ होला।
अहिले पर्स हरायो भनेर लडेको देख्न नपरोस् नि जानकी दिदी।
वाह, ट्याक्कै मिल्ने कुरा गर्नुभयो नि पवित्र भाउजूले।
हो हो, छोड्यौ यी कुराहरू, जाम प्रोग्रामतिर।
जाम जाम।
तीज विशेष कार्यक्रम तामझामका साथ सम्पन्न पनि हुन्छ। कुनै पक्षले आफ्नो संस्कृति जगेर्ना गर्ने कार्यक्रम पनि ल्याएका थिए, तर विडम्बना यही भिडमा सहर पसेर के के न सिकेर आए भनेकाहरू रक्सीको मातमा आफ्नो संस्कृतिको विपरीत गई आफै आफैमा पिटापिट गर्छन् अनि साथसाथै आफ्नो अमूल्य गहना हराई रुवाबासी गर्दै हिँडेको पनि देख्न पाइन्छ।
के हो नानी, किन फसल फसल गरेर आइरहेको?
के हुनु नि बुवा, जे नहोस् भनेको थियो त्यही भयो नि।
के भयो तिमी नानीलाई, किन रोइरहेछिन्?
के हुनु नि, जानकी दिदीको पर्समा भएको गहनाहरू सबै हराएछ।
ओहो, पुलिसमा रिपोर्ट गरिहाल्नु पर्यो अब।
होइन होइन बुवा, रिपोर्ट त गर्नै मिलेन नि। छिमेकीसँग मागेर ल्याएको गहना घरमा श्रीमानलाई पनि भनेको छैन। यो कुरा थाहा पाउने हो भने मलाई बाँकी राख्छन् त। अब जानकी भाउजूले यति भनिसकेपछि त रिपोर्ट गर्नै मिलेन नि, बरु हामी आफै खोज्नतिर लाग्न पर्यो।
मैले त पहिले भनेको थिएँ, नराम्रो कुराको सिको नगरम, देखावटीको दुनियाँमा नलागम। बुढापाकाले भनेको त के मान्थ्यो र?
यति मात्र हो र बुवा, सहर बसी पढेका आएका भनेकाहरू जाँड कार्यक्रममा छिरेर जाँड रक्सी खाएर गहरगहना चोरेर एकअर्कामा मारापिट गरेर अहिले अस्पतालमा छन् रे नि।
ओहो हरे प्रभु, के भएको अहिलेका नौजवानहरूलाई? संस्कृति जोगालन भनेको त संस्कृति भड्काइरहेका छन्। कहाँ जाँदैछ यो समाज? उफ, यही बुढोलाई दुःख दिनुभयो। अब जाम त नि अस्पताल।
जाम जाम।
अब गोमा र भीमको घरतर्फ हामी अगाडि बढ्दैछौँ, जहाँ खुसीका साथीहरू भेट्न आउँदैछन्।
अनि नानी, के छ त दाईको खबर? अत्तो पत्तो छैन केही पनि।
के हुनु र, बिहान फोन गरेर बुझेकी थिएँ, अहिले त ठिकै छन् रे। बरु आज हस्पिटलबाट डिस्चार्ज भएर घर फर्किँदै छन् रे। अनि नानी, तिम्रा साथीहरू आउने भनेका थिए त आइपुगेनन्?
साथीहरू त बरु आउँदै होलान्, बरु दाईहरू पो आइपुगे नि। अनि के छ त बाबु नानीहरूको खबर?
मेरो त अहिले आरामै छ, हामी सबैको नि आरामै हो।
के आरामै हुन्थ्यो, सहर दुःख गरेर पैसा कमाएर सहर पढ्न पठाएको, गलत कुसंस्कृति र कुलतमा लागेर पो आएछ।
हो रहेछ नि, हामीले हाम्रो संस्कृति भुलेर हामीले आफ्नो मोबाइलमा, टिकटकमा, इन्स्टामा, फेसबुकमा खोजेर नहुँदो रहेछ नि। हामीले हाम्रो आफ्नो संस्कृति त आफ्नै समाजमा, गाउँठाउँमा, आफ्नै वातावरणमा पो पाइँदो रहेछ। हामीले त ठुलो गल्ती गरेछौँ, अहिले आएर बल्ल मलाई पश्चाताप भइरहेको छ।
ओहो, मेरा साथीहरू पनि आइपुगेछन् नि।
ओहो, दाईहरू पनि आइपुग्नु भएछ त।
हजुर भाइ, आरामै छौ?
अनि हजुरको टाउको फुटेको कुरा सुनेको थिएँ, कस्तो छ त स्वास्थ्य?
अहिले त अलि ठिकै छ।
अनि के छ त नानीहरूको भनाइ?
के हुनु आन्टी, सहरमा बसेर के काने के नै सिकियो भनेको त आफ्नो संस्कार संस्कृति बिर्सेर नराम्रा बानी पो सिकेर आइएछ नि।